नमस्कार, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी ब्रह्माण्डको अनन्त रहस्यबारे कुरा गर्नेछौँ। यो विशाल ब्रह्माण्ड कसरी बनेको होला त? यसको अन्त्य कहाँ छ र हामी कता पर्छौँ? आउनुहोस् यी प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। वैज्ञानिकहरूका अनुसार ब्रह्माण्डको सुरुवात आजभन्दा करिब 13.8 अर्ब वर्षअघि बिग ब्याङबाट भएको थियो। बिग ब्याङ भनेको एउटा ठुलो विस्फोट होइन, तर समय, ऊर्जा र स्थानको सुरुवात हो। यसैबाट ब्रह्माण्ड विस्तार हुँदै आजको अवस्थामा पुगेको छ। ब्रह्माण्ड लगातार फैलिरहेको छ। हामीले देख्न सक्ने ब्रह्माण्डलाई अब्जर्भेबल युनिभर्स भनिन्छ। यसको आकार करिब 93 अर्ब प्रकाश वर्षको व्यासमा फैलिएको छ, तर यो ब्रह्माण्डको सानो भाग मात्र हो। वास्तवमा ब्रह्माण्ड कति ठुलो छ भन्ने कुरा कसैले पक्का भन्न सक्दैन। ब्रह्माण्डमा अरबौं ग्यालेक्सीहरू छन्। ग्यालेक्सी भनेको ताराहरू, ग्रहहरू र अन्य खगोलीय वस्तुहरूको ठुलो समूह हो। हाम्रो ग्यालेक्सीलाई मिल्की वे ग्यालेक्सी भनिन्छ। मिल्की वेमा अरबौं ताराहरू छन् र तीमध्ये एउटा तारा हो हाम्रो सूर्य। दर्शकवृन्द, आउनुहोस् अब कुरा गरौँ ब्रह्माण्डका सबैभन्दा रहस्यमय वस्तुहरूमध्ये एक ब्ल्याक होल। ब्ल्याक होल यस्तो ठाउँ हो जहाँ गुरुत्वाकर्षण यति बलियो छ कि केही पनि बाहिर आउन सक्दैन। यस्तो डार्क म्याटर र डार्क एनर्जीले ब्रह्माण्डको ठुलो भाग ओगटेको छ, तर यी बारे वैज्ञानिकहरू अझै अनुसन्धानमा लागिराखेका छन्। के यो ब्रह्माण्डमा पृथ्वीबाहेक जीवन सम्भव छ? यो अहिलेको सबैभन्दा ठुलो प्रश्न हो। वैज्ञानिकहरू अन्य ग्रहमा जीवन खोज्न लगातार प्रयास गरिराखेका छन्, तर अहिलेसम्म पृथ्वी मात्रै यस्तो ग्रह हो जहाँ जीवन सम्भव भएको छ। ब्रह्माण्ड अनन्त छ, रहस्यमय छ र हाम्रो सोचभन्दा धेरै ठुलो छ। हामी यसमा साना भाग मात्रै हौँ, तर यो बुझ्न हाम्रो प्रयास कहिल्यै रोकिँदैन। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियो लाइक गर्न नभुल्नुहोला। अर्को भिडियोमा रोचक प्रसङ्गसँगै हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।